धेरै धेरै धन्यवाद। तपाईँहरूको आज अमूल्य मतले यो स्थानमा म हिजो धराने जनताको आवाज बोलेर हिँडेको व्यक्तिलाई यो स्थानमा ल्याइदिनु भयो। यहाँहरूप्रतिको चासो, यहाँहरूप्रतिको चिन्ता मेरो मनमा सधैँ सधैँ थियो। तपाईँहरूले यसलाई मूल्याङ्कन गर्नुभएको रहेछ। यसपछि गहिरो आभार प्रकट गर्न चाहन्छु। अब जिम्मेवारी, अझै धेरै जिम्मेवारी काँधमा आएको छ। म यहाँहरूको मन जितेर काम गर्नेछु। तपाईँहरूको विश्वासलाई म धोका दिने छैन। तपाईँहरूको मन जितेर सधैँ सधैँ काम गर्नेछु। यो हाम्रो अभियानको एउटा स्टेज मात्रै हो। म आफूलाई सफल भएको सम्झेको छैन। जुन दिन म तपाईँहरूको घरमा पुग्ने गरी धारामा पानी आउने गरेको चाहिँ वातावरण बनाउन सक्छु, त्यो दिन धरानको स्वास्थ्य शिक्षामा सुधार गरेर राम्रो सहर बनाएको दिन मात्रै म आफूलाई सफल सम्झनेछु। यो एउटा सानो औपचारिकता मात्रै हो भनेर मैले बुझेको छु। यो माया, यो अपार तपाईँहरूको चाहिँ नि माया देख्दाखेरि म अत्यन्त भावुक पनि छु। आज एक बनेका छौँ, हामी अब एकजुट भएर काम गर्नेछौँ। हामी अब सबै मिलेर यो धरानलाई सुसज्जित र विकसित बनाउनेछौँ। यहाँहरू सम्पूर्णलाई मलाई भोट दिएर, मलाई साथ सहयोग गरेर, मलाई समर्थन गरेर विभिन्न तरिकाले साथ सहयोग गर्नुहुने सम्पूर्णप्रति म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। अब आजको यस हाम्रो यो विजय र्याली हाम्रो चाहिँ अझै हाम्रो भएको छैन। सायद भोलि हाम्रो शपथ ग्रहणको कार्यक्रम छ भन्ने छ। त्यस पछाडि र्याली तर्क मगर हुनुहुन्छ, यहाँ तर्क मगर हुनुहुन्छ। हाम्रो र्याली आयोजना गर्ने एउटा टोलीसँग मैले समन्वय गर्नुपर्ने हुन्छ। त्यस पछाडि म यहाँहरूलाई जानकारी गराउँदैछु र हामी सबै वडामा पुग्नेछौँ। हामी सबै वडामा पुग्नेछौँ र त्यो र्याली हामीले गर्नेछौँ। भोलि चाहिँ सायद आधा दिनसम्म हामी बिजी रहन्छौँ होला, शपथ ग्रहणको कुरा भन्ने कुराहरू छ। यहाँहरू सम्पूर्णको साथ मलाई रहिरहनुपर्छ। म एक्लैले धरान बनाउन सक्दिनँ, तपाईँहरू साथ हुनुहुन्छ भने हामी बनाउन सक्छौँ।
आजको यो जित भनेको धराने।